दर्शकवृन्द नमस्कार। भ्रष्टाचार विरुद्ध आक्रामक बन्दै सुशीला कार्कीको क्याबिनेट, 30 भन्दा बढी उच्च अधिकारी कानुनी कठघरामा। दर्शकवृन्द अस्पताल पुगेर रविले भेटे जेनजी आन्दोलनका घाइते। र आज पार्टी कार्यालय जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दर्शकवृन्द काठमाडौँ नेपाली कम्युनिस्ट पार्टीको एकता सभा आफ्ना एजेन्डा बोकेर ईश्वर समूह देश दौडामा जाने ओली हेरेको हेरै। दर्शकवृन्द फागुन 21 निर्वाचन ई भोटिङ प्रयोग गर्न सरकार तयार, सञ्चार मन्त्री भन्छन् राष्ट्रिय सहमति चाहिन्छ। दर्शकवृन्द दार्चुलाबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द दार्चुलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु र रौतहटमा ट्र्याक्टर मोटरसाइकल ठक्कर, एकको मृत्यु, एक गम्भीर घाइतेबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आज पार्टी कार्यालयमा जाने भएका छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा धरोहर तिरेर शुक्रबार रिहा भएका लामिछाने आज पार्टी कार्यालय जान लागेका हुन्। पार्टी कार्यालय वनस्थलीमा आज दिउँसो 3 बजे लामिछानेले स्वागत कार्यक्रम राखिएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दर्शकवृन्द लामिछाने शुक्रबार साँझ रिहा भएपछि सोही दिन चितवन पुगेका थिए। शनिबार चितवन कार्यकर्तालाई सम्बोधन गरेर काठमाडौँ फर्किएर जेनजी आन्दोलन घाइतेसँग भेटघाट गरेका थिए र आज पार्टी कार्यालय जान लागेका उनी तत्काल पार्टीको मुख्य जिम्मेवारी फर्किने रासपाले शुक्रबार नै जानकारी दिइसकेको छ। दर्शकवृन्द कारागारबाट रिहा भए लगतै चितवन हुँदै काठमाडौँ आइपुगेका रासपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलन घाइते भेट गरेका छन्। शनिबार काठमाडौँ आए लगतै उनले उपत्यका विभिन्न अस्पताल पुगेर जेनजी घाइतेसँग भेट गरेका छन्। घाइते भेट्नु अघि उनले बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका थिए। सहकारी ठगी प्रकरण भैरवा कारागार रहेका लामिछानेलाई अदालत थुनामुक्त गर्न आदेश दिएको थियो। सो क्रममा रविले सुशासन कायम गर्ने कुरामा सरकारले रासपा पूर्ण साथ रहेको बताएका छन्। उनले जेनजी घाइतेहरूले आफू साथमा रहेको बताउँदै सपना पुरा गर्नका लागि पर्ने पनि उनको खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द जेनजी आन्दोलन भएको 100 दिन पुरा भइसकेको छ। 23 र 24 भदौ भएको जेनजी आन्दोलन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धन सरकारले विस्थापित गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। जेनजी सरकार गठन हुँदा जनतामा ठूलो अपेक्षा रहेको थियो। अन्तरिम सरकारले पुराना राजनीतिक अभ्यास तोडेर नयाँ शैलीमा शासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी काम गर्ने विश्वास थियो। तर 100 दिन पुरा हुँदासम्म कार्की नेतृत्व सरकारले सोचे जस्तो तीव्र र प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो बढ्न थालेको छ। त्यसको अर्थ सरकार पूर्ण रूपमा निष्क्रिय रह्यो भन्ने भने होइन। सीमित स्रोत, कमजोरी प्रशासनिक संयन्त्र र पुराना संरचनाबीच पनि केही प्रयास भने भएका छन्। त्यसमध्ये एक हो भ्रष्टाचार सुशासन क्षेत्रमा काम गर्नु। दर्शकवृन्द जेनजी आन्दोलनको रापतापमा बनेको अन्तरिम सरकारले भ्रष्टाचार नियन्त्रण गर्न केही बोल्ड कदम चाल्ने पर्ने दबाव छ। आन्दोलनको मूल माग नै भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना भएको सरकार त्यसै अनुरूप आफ्नो प्राथमिकता निर्धारण गर्न बाध्य छ। यही म्यान्डेटलाई समाधान गर्ने क्रममा सरकारले पछिल्ला दिनमा भ्रष्टाचार विरुद्ध कदमलाई तीव्रता दिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कामले तीव्रता पाएको छ। हालसम्म भएका ठूला भ्रष्टाचार मुद्दा विषयमा 4 असोजमा प्रधानमन्त्री कार्की र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेमकुमार राईबीच भेटवार्ता भएको थियो। राज्य नियुक्त हुने संविधान निकाय अख्तियारले उच्च राजनीतिक व्यक्ति जोडिएका ठूला भ्रष्टाचार प्रकरणमा आँखा चिम्लने गरेको आरोप पनि लाग्दै आएको थियो भने विपक्षी दलका नेताले तर्साउन र तह लगाउन सत्ता पक्षबाट अख्तियार प्रयोग हुने आरोप लाग्दै आएको थियो। यस्ता आरोपलाई प्रमुख दलका नेताहरू जोडिएको भ्रष्टाचार अनियमिततामा अख्तियारले छानबिन नै नगर्ने र हात हालिहाले पनि मुद्दा अघि बढाउन रुचि नदिने विगतमा गरे घटना पनि पुष्टि गर्छ। यिनै कारणले अख्तियारले ठूला माछा समात्दैन भन्ने धारणा जनमानससम्मै व्याप्त छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेनजी आन्दोलन पछिका 3 महिनामा लिएको एक्सनले 8 पूर्व मन्त्री तथा 30 भन्दा बढी पूर्व एवं वर्तमान विशिष्ट प्रशासक विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। सुशासनलाई भएको जेनजी आन्दोलन प्रभाव स्वरूप जनदबाव बढ्दै गएपछि आयोगले अनुसन्धान प्रक्रिया भएका फाइल धमाधम टुङ्ग्याउँदै मुद्दा दर्ता गर्दै धेरै राजनीतिक तथा प्रशासनिक जिम्मेवारीमा रहेको उच्च पदस्थ अख्तियारको नजरमा परेका छन्। जेनजी आन्दोलनपछि आयोगले 3 असोजबाट आरोपपत्र दायर सुरु गरे यता 30 भन्दा बढी आरोप पत्र दायर गरिसकेको छ। आयोगले विशेष अदालत दायर गरेका आरोप पत्र र विशेषले गरेका सफाई विरुद्ध सर्वोच्च गरिएको पुनरावेदन सुशासनको क्षेत्रमा नयाँ तरङ्ग देखिएको छ। आयोगले 22 असोज पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रञ्जिता चौधरी सहित 7 जना उप पोखरा लिचीबारी जग्गा दर्ता प्रकरणमा मुद्दा दायर गरेसँगै उच्च पदस्थ राजनीतिक जिम्मेवारीका व्यक्तिहरू आयोगको प्राथमिकतामा भएको देखिएको छ। यस्तै पूर्व मन्त्री तथा पूर्व सचिव प्रतिवादी भएको चर्चित मुद्दाका रूपमा आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रकरण मुद्दा लिएको छ। आयोगले 5 पूर्व मन्त्री र पूर्व सचिव 10 विशिष्ट कर्मचारी सहित 55 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। यस्तै पूर्व सांसद तथा अर्थ समिति सभापति एवं गोकर्णेश्वर नगरपालिका पूर्व मेयर सन्तोष चालिसे विरुद्ध 3,68,00,761 रुपियाँ 71 पैसा गैर कानुनी धन आर्जन गरेको आरोपमा मुद्दा दायर भएको छ। साथै नागरिक उड्डयन प्राधिकरण महानिर्देशक प्रदीप अधिकारी, निर्देशक र मुरारी भण्डारी सहित 6 जना र ठेकदार कम्पनीका विरुद्ध हेलिपोर्ट निर्माण भ्रष्टाचार भएको भन्दै आयोगले 17 मङ्सिरमा विशेष अदालतमा मुद्दा दायर भएको छ। दर्शकवृन्द, यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईले 257 जना भिजिट भिसाको सेटिङमा पठाएको निष्कर्ष पुगेर आयोगले 25 मङ्सिरमा विशेष अदालतमा आरोप पत्र दायर गरेको थियो। भिजिट भिसा प्रकरणमा गहिरो अनुसन्धान भइरहेको बताएको आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र उनको सचिवालय तथा विशेष संरक्षण र प्रभावमा रहेका प्रशासकसम्म समेत अनुसन्धान तर्काउने सङ्केत देखिएको छ। दर्शकवृन्द, यो सँगै एकपछि अर्को गर्दै ठुला माछाहरू खोरमा जाक्ने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन राजनीतिक दलबीच राष्ट्रिय सहमति भएमा कम लागतमा विद्युतीय मतदान ई भोटिङको व्यवस्था गर्न सकिने बताएका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महासङ्घले शनिबार ललितपुरमा आयोजना गरेको क्यान बिटवी समिति 2025 सम्बोधन गर्दै मन्त्री खरेलले सूचना प्रविधिको माध्यमबाट कम खर्चमा प्रभावकारी रूपमा मतदान गर्ने व्यवस्था मिलाउन सरकार तयार रहेको, यसलाई पूर्णता दिन सबै सहमत हुनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हालै सम्पन्न एमाले 11औं महाधिवेशनमा अध्यक्ष पराजित ईश्वर पोखरेल समूहले आफ्ना एजेन्डा नछाड्ने र देश दौडामा जाने निष्कर्ष निकालेको छ। शनिबार कार्की ब्याङ्कटमा आयोजित पोखरेल समूहका नेता कार्यकर्ता तथा प्रतिनिधिहरूको महाधिवेशन समीक्षा भेलाले आफ्ना एजेन्डा पार्टीको आन्तरिक बैठक र बाहिर दुवैतिर निरन्तर उठाउने निष्कर्ष निकालेको हो। पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जबतका आधारमा पार्टी निर्माण, आन्तरिक लोकतान्त्रिकरण लगायतका मुद्दालाई विधिसम्मत ढङ्गले पार्टीका फोरममा निरन्तर उठाउने निष्कर्ष निकालिएको नेताहरूको भनाइरहेको छ। नेता पोखरेल अध्यक्ष केपी ओलीले अहिलेसम्म कमजोरी स्वीकार्दै सुधारे र पार्टीलाई रूपान्तरणको बाटोमा लैजानु पर्ने बताएका छन्। उनले जितको बलमा आत्मसमर्पण गराउन खोजिए स्वीकार नहुने पनि कडा चेतावनी दिएका छन्। हामी विभाजन अस्वीकार गर्छौँ तर आत्मसमर्पण पनि मन्जुर छैन। उनले भने, म जे बोल्छु त्यही हो, एमाले सुन्दा पनि आङ श्रृङ्ग हुन्छ, म भएन भने एमाले हुन्न, यो के भनेको हो भन्दै ओलीमाथि खनिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दार्चुलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मार्मा गाउँपालिका 3 को भैँसे बगरमा सुदूरपश्चिम प्रदेश 010016 2604 नम्बर जीप अनियन्त्रित भएर दुर्घटना हुँदा 22 वर्षीय केशवराज जोशीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालय अत्रियाका प्रहरी नायब उपरीक्षक डिएसपी टेकबहादुर जोराले जीपमा सवार जोशी दुर्घटना भएपछि सोही जीपले च्यापिएको अवस्थामा भेटिएका थिए। उनको उद्धार गरेर उपचारका लागि मर्म आधारभूत स्वास्थ्य चौकीमा पुर्याइएको थियो। उनको उपचार क्रममा मृत्यु भएको डिएसपी जराले बताएका छन्। चालक मर्म गाउँपालिका 6 सेरी बस्ने 26 वर्षीय माधव महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अनियन्त्रित भई जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। दर्शकवृन्द, यसै गरी रौतहटको चन्द्रपुर नगरपालिका 10 अन्तर्गत चपुर गैर सडक खण्डको बालचनपुरमा गैराती ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। गरुडाबाट बालचनपुरतर्फ आउँदै गरेको नम्बर नखुलेको ट्र्याक्टर चन्द्रपुरबाट गरुडतर्फ जाँदै गरेको प्रदेश 203013 प 3026 नम्बरको मोटरसाइकल ठक्कर दिँदा भएको दुर्घटनामा मोटरसाइकल चालक गढीमाई नगरपालिका 4 सुन्दरपुर निवासी 50 वर्षीय प्रमोद शाहको घटनास्थल मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। दर्शकवृन्द, मोटरसाइकल पछाडि सवार 65 वर्षीय जोगिन्द्र हजारको टाउकोमा गम्भीर चोट लागेको र उनको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि अस्पताल पठाइएको छ। घटनामा संलग्न दुईवटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको भए पनि चालक भने फरार रहेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिनेश थापाले जानकारी दिनुभएको छ।